दर्शकबिनहरू, सिरियालाई भने उनको बुवा अचानक आएर गालामा चड्कन हानेका छन्। दर्शकबिनहरू, हो दर्शकबिनहरू, उनले किन हाने भन्ने कुरा भने यथार्थ रूपमा सबैलाई थाहा भएकै कुरा हो। हो दर्शकबिनहरू, सिरियाले साथीलाई फोन गरेर सबै कुरा बताएकी छन्। भुवनको बारेमा सबै कुरा, नराम्रा कुराहरू, विभिन्न आशंकाका कुराहरूदेखि लिएर भुन्टीसँग लागेको र भुन्टीसँग अचाल सम्बन्ध छ, मलाई वास्ता गर्दैन, मलाई वास्ता गर्नै छोड्यो, खालि उसै भुन्टी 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 भन्छ, भुन्टीको पछि लाउँछ, पक्कै पनि ऊ भुन्टीसँगै सल्किएको छ र मायाजालमा परेको छ भनेर भनेको दृश्य बुवाले सबै कुरा सुनेका थिए। अनि सुनेर अचानक आएर सिरियालाई भने गालामा चड्कन हानेको छन्। के बोलेको छोरी, यस्तो बोल्ने हो, उहाँ यस्तो कसले हुनुहुन्न भनेर सम्झाइरहेका छन्। हो दर्शकबिनहरू, यसरी गालामा चड्कन खाइसकेपछि सिरिया अझै झस्किएकी छन्, तर बुवाले पुनः गालामा चड्कन हानेर सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिनहरू, यसरी सिरिया र भुवन बीच धेरै दिनदेखि बोलचाल बन्द भइसकेको थियो र उनकी बहिनीले पनि सिरियालाई सपोर्ट गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, यसरी सपोर्ट गर्दा भने नराम्रो नियतको रूपमा बहिनीले पनि सपोर्ट गरेकी छन्। हो दर्शकबिनहरू, बहिनी भने जब सिरिया घरबाट म निस्किन्छु भनेर जिनिसलाई लिएर घर बाहिर निस्केको बेलामा अचानक बाटोमा आएकी हुन्छन् र भेटेर दिदी किन यसरी हिँड्नुभयो भनेर सोद्धा मलाई भिनाजुले यस्तो यस्तो गरे, अचानक भुन्टीसँग सल्किएका छन् भनेर बताएर का थिए। हो दर्शकबिनहरू, यति बताइसकेकी थिइन्। अनि बताइसकेपछि म भने तपाईँको घरमा अब पढ्न भनेर आएकी थिएँ, तपाईँ भने यसरी बाहिर निस्किनु भएको, जसरी पनि हिँड्नु त्यो भनेको तपाईँले कमाएर ल्याएको पैसाबाट बनाएको जेठा हो, जसरी पनि तपाईँ यसरी फर्कन हुँदैन, किन फर्केको र तपाईँ र म जाऊँ अब घर भनेर फर्किएकी थिइन्। हो दर्शकबिनहरू, यसरी फर्किसकेपछि भने त्यहाँ भुवन र भुन्टीले कुरा गरिरहेका थिए। त्यहाँ भूपेन्द्रकोलाई हेर्दै कुरा गरेको थिए, भाउजू यसरी जानुभयो, फर्काउँछु जान्छु भनेर भुन्टी जान खोजेको बेलामा भुवनले पर्दैन त्यो गए जान्छ, त्यस्ता जाबालाई किन आए आउँछ गए जान्छ भनेर भनेको दृश्य चाहिँ हामीले देख्न सकिन्छ। आउँदा भने जेनिसले बाबा भनेर चिच्याएको हुन्छ। अनि चिच्याउँदा फेरि सिरियाले नबोल, नचिच्या, किन चिच्याएको भनेर थर्काएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टीसँग सल्कियो भनेर सिरियाले भने भुवनलाई शङ्का गरिरहेकी थिइन्। आफ्नो श्रीमानलाई यसरी शङ्का गर्नु नारायज सम्बन्ध भएको छ यिनीहरू दुईटामा। अझ पैसा दिएको बेलामा भने उनले पैसा झिकेर हातबाट झिकेर पुरै छितरिएर भुइँभरि पारेको पनि दृश्य हामीले देख्न सकिन्छ। मेरै घरमा बस्ने, मैले कमाएको घरमा बस्ने, अनि त्यसपछि यिनीहरूलाई अझ पैसा दिने, यसरी किन पैसा दिएको भनेर भनी अझ तलब दिएको यिनीहरूलाई, भाइ बहिनी आफ्नो भाइ बहिनीलाई यसरी किन माया गरेको, मलाई भन्दा उनीहरूलाई माया लाग्दो रहेछ भनेर उनी रिसाएर घरबाट निस्केकी थिइन्। हो दर्शकहरू, यसरी रिसाएर उनीहरूबिच धेरै दिनसम्म कुरा भएको थिएन र भुवन भने कुरा गर्न कोठामा गएको बेला उनी रिसाइरहेकी थिइन् र सिरिया सिरिया भनेर बोलाउँदा पनि बोलेकी छैनन्। त्यसो भए तिमी अब मैले सबै कुरा बुवालाई बताइदिन्छु, अनि बुवालाई बताइदिएपछि बुवाहरूलाई यहाँ फोन गरेर बोलाउँछु भनेपछि सिरियालाई एकदम तनाव भइसकेको थियो। तपाईँले यसरी नबताउनु, हामी दुइटाको फ्यामिलीको बारेमा यस्तो कुरा नगर्नु भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। यता पनि सिरियाको बहिनीले पनि भिनाजुलाई विभिन्न कुराहरू गरी सम्झाइरहेको छ। यो कुरा यहीँ सीमित राख्नुपर्छ भन्दा पनि उसले फोन गरेर बुवा आमालाई बोलाएका थिए। दर्शकबिनहरू, हो दर्शकबिनहरू, सिरियाले भने भुवनले अरू भुन्टीसँगै लागेको छ, अचेल उसैसँग अब नराम्रो सम्बन्ध गर्न लागिरहेको छ भनेर फोनमा आफ्नो साथीलाई बताएकी थिइन्। त्यतिकैमा बुवाले सबै कुरा सुनेपछि बुवाले सिरियालाई भने गालामा चट्कन हानेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भुन्टी सिरियलमा के हुन्छ त? सिरियाको बुवाले सिरियालाई के गर्लान् त? भुवनलाई सपोर्ट गर्छन् कि सिरियालाई सपोर्ट गर्लान् त?
आफ्नो छोरी यसरी आफ्नो ज्वाइँसँग यसरी नराम्रो नारायज कुराहरू गरिरहेको सबै कुराहरू घरको घरायसी गालीगलौजदेखि लिएर सम्पूर्ण कुराहरू आफ्नो मिल्ने साथीलाई बताएको कुरा सुनिसकेपछि यसरी गालामा चड्कन हान्न पुगेका थिए। हो दर्शकहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।